नमस्कार दर्शक साथीहरू, आज हामी स्याङ्जा जिल्ला आँधीखोला 1 पञ्चमूल डिलामुनि स्थित विनिताजीकोमा आलु खन्ने कार्यक्रममा छौँ र आज उहाँसँग हामीले आलु सम्बन्धी थुप्रै जानकारीहरू लिनेछौँ। नमस्कार म्याडम।
नमस्कार।
यो आलु लगाएको कति दिन भयो?
यो आलु लगाएको ठ्याक्क 100 दिन भयो भाइ।
100 दिनमा आलु उत्पादन भइसक्यो।
हजुर।
र यो कुन जातको आलु हो?
यो जनकदेव भन्ने आलु हो।
जनकदेव भन्ने आलु।
हजुर।
यहाँ कुन कुन जातको आलु लगाउने गर्नुहुन्छ प्रायः जसो?
यहाँ सेतो, निलो।
हजुर।
अनि यो जनकदेव।
र यो आलु यति राम्रो फलाउनको लागि हजुरले के कस्ता तयारी गर्नुभयो?
मैले यो आलु फलाउनको लागि गाई भैँसीको गोबर प्रयोग नगरिकन
हजुर।
बाख्राको जुतो एक वर्ष अगाडि बाहिर पानीमा कुहाएर
हजुर।
अनि लगाएर 100 दिनमा यतिको आलु फलो।
र यसमा तपाईँले विकासे मल हाल्नु भएन?
विकासे मल र त्यही जुतो मात्रै हो।
र यसमा सिँचाइको प्रबन्ध कसरी मिलाउनु भयो?
सिँचाइ हाम्रो यो छरे खोलाको पानी 20,000 लिटरको ट्याङ्कीमा जम्मा भएको छ। यहाँ ठुलो ट्याङ्की छ।
हजुर।
त्यहाँबाट सिँचाइ गरेर अनि हामीले आलुमा, गहुँमा, तोरीमा, लसुनहरूमा प्रयोग गरिन्छ।
हजुर हजुर। अनि त्यही पानीको कारणले गर्दाखेरि तपाईँलाई खेती लगाउन सजिलो भयो होइन?
हजुर, पानी लगाएपछि आलुमा कमिलाहरू पनि नलाग्दो रहेछ।
हजुर
तरकारीहरूमा पानी, तोरीमा तोरी पनि बनाइएछ।
हजुर। तोरी पनि अहिले हेरौँ ल। र यो चाहिँ गत वर्ष परेको सिँचाइको योजना हो र यसरी यही सिँचाइको योजनाले उहाँहरूले यति धेरै राम्रो तोरी खेती गर्नुभएको छ र यसरी पानीलाई सञ्चित गर्न सकियो, सानो मूललाई पनि यसरी सञ्चित गर्न सकियो र यसलाई व्यवस्थित गर्न सकियो भने र योबाट हामीले सिँचाइ गर्न सक्छौँ। र यो पानीले धेरै जमिनमा थोपे सिँचाइ गऱ्यौँ भने त हामीले लगभग यति पानीले हामीले लगभग 20-22 रोपनीमा सिँचाइ गर्न सक्छौँ। र यस्ता दुई तिनवटा पोखरी बनाउने हो भने लगभग 100 रोपनीमा हामीले सजिलैसँग थोपे सिँचाइबाट सिँचाइ गर्न सक्छौँ। यदि र यत्तिकै यो पानी खुला लगाउने हो भने पनि पाइपहरूबाट बन्यो भने र यत्तिको पानीले चाहिँ 10-12 रोपनी जमिनमा राम्रोसँग सिँचाइ गर्न सकिन्छ। र यसरी र यस्ता योजनाहरू ठाउँ ठाउँमा आवश्यक छन् र यो योजना जुन परेको छ यो एकदमै राम्रो हो। जसले यो चाहिँ बनाउनु भएको छ उहाँको लागि पनि धेरै धेरै धन्यवाद छ। जे भए पनि अहिले यति टङ्की यहाँ पानी बन्नाले यति धेरै राम्रो तोरी र खेतीहरू भएको छ। र यो अहिले हाम्रो आँधीखोला 1 पञ्चमूल डिलामुनि स्थित विष्णु ढकालजीको जमिनमा यहाँ बनेको छ र उहाँको यो खेती यति धेरै राम्रो छ। र हजुर प्रायःजसो एक्लै हुनुहुन्छ होइन?
हजुर।
तर यत्रो खेतीपातीहरू गर्नुभएको छ, यसलाई कसरी म्यानेज गर्नुभयो हजुरले?
म्यानेज त आफूले समय मिलाएर गर्ने कुरो हो।
हजुर
केटाकेटीलाई स्कुल पठाउने पनि टाइम मिलाउने, यता आफूले खेती लाउने, तरकारीहरू पनि लाउने टाइम मिलाएरै गर्न सकिन्छ।
हजुर।
समय निकाल्न सकिन्छ। आफूले गर्छु भन्यो भने जे पनि गर्न सकिन्छ।
यस मनमा हुटुटी हुनु पर्यो, म गर्छु, सफल हुन्छु, आफ्नो घरमा गर्नुपर्छ, एकछिन मिहिनेत गर्नुपर्छ भन्ने मनमा हुनु पर्यो होइन?
हजुर, मनमा हुनुपर्छ। हामीले अर्ग्यानिक तरकारीहरू घरै लगाएर आफूले खाएर नभएर पनि बेच्न पनि सकिन्छ। आफूलाई अलिअलि खर्चहरू पनि निकाल्न सकिन्छ।
पोहोर साल हजुरले लसुन लगाएर कति 12-15 हजार पनि बेच्नुभयो नि होइन?
हजुर, ती कुटो लिने हजुरले।
त्यही त। र यसरी हाम्रो दिदीले थुप्रै चाहिँ आलु फलाउनु भएको छ र यसरी बोराभरि आलु तपाईँहरूले देख्न सक्नुहुन्छ। यो आलुको विशेषता भनेकै एकदमै निरोगी र अर्ग्यानिक खालको आलु यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो चिसो वातावरणमा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति राम्रो आलु यो वातावरणमा फलेको छ।
ए कान्छाले हेर्ने यस्तो आलु त यहाँ रहेछ नि त।
आलु यति धेरै राम्रो, यति धेरै राम्रो आलु उत्पादन छ। ल हेर्नु कस्तो तरिकाले फलेको छ। अलिकति चिसो मल पुगेको ठाउँहरूमा आलुको उत्पादन यस्तो राम्रो हुन्छ र यसरी आलु फलेको छ। र यो आलुमा के कस्तो किसिमको रोगहरू देखियो अहिलेसम्म? केही रोगहरू त्यस्तो देखियो अलिअलि?
हल्का कमिलो त देखियो। कमिलोबाट बच्नलाई पानी म बेसरी पानी लगाइदियो भने कमिला पनि हराउँदो रहेछ के।
हो, पानीको कारणले पानी हामीले खेती लगाउनभन्दा अगाडि 2-3 दिन पानी तलाइदिन सक्ने भने कमिलाहरू मर्छन् कि। र यता हाम्रो दाजीहरू ख्याम ढकाल र विष्णु ढकालजीले आलु पनि खनेर सहयोग गर्नुभएको छ। उहाँहरूले पनि धेरै मिहिनेत गरेर आज चाहिँ यहाँ खनेर सहयोग गर्नुभएको छ। ठुल्ठुला आलुहरू उहाँले चाहिँ यहाँ निकालेर यस्तो भाँडोमा जम्मा गर्नुभएको छ। र हजुरहरूलाई आज हामीले आलु खनिरहेको अर्ग्यानिक दृश्य भिडियोहरू साथमा आलु सम्बन्धीका जानकारीहरू पनि हाम्रो बिनिता ढकालजीबाट हामीले लिइरहेका छौँ। अब मैले यहाँ दाइले आलु खन्दै गर्दा उहाँले काट्नुहुन्छ कि कसरी खन्नुहुन्छ उहाँहरूको पनि सिप यहाँ मैले देखाउँदैछु। उहाँले चाहिँ एकदमै अलग्ग खन्नुभयो हाम्रो विष्णु ढकालजीले भने हाम्रो ख्याम ढकालजीले अलिक क्याप क्याप पार्नुभएको छ। त्यसो गर्दा आलु काटिन पनि सक्छ। आलु नकाटिकन खन्नु होला है दाजी।
ल, एउटा त काटिएछ यार, थिएन।
सबै कमेन्टमा क्याप क्याप हाल्छ।
एउटा होइन, धेरै काट्नुभयो। ल हेर्नुहोस् है साथीहरू, अब आलु
काटेपछि नि
सँगसँगै यहाँ तपाईँको चाहिँ नि मुला पनि सँगसँगै लगाउनु भएको छ। थुप्रै मुलाहरूमा पनि म देखाउँछु हजुरहरूलाई। यस्तो राम्रो मुला उहाँले चाहिँ आलु सँगसँगै उहाँले चाहिँ फलाउनु भएको छ।
अर्ग्यानिक मुला।
यस्तो राम्रो छ यहाँ मुला। यी दिदीले पनि यता उक्काएर ल्याउनु भयो। थुप्रै मुलाहरू लगाउनु भएको छ यता आलुमा। अहिलेसम्म हजुरको अनुभवबाट आलु सबभन्दा बढी कसरी फल्दो रहेछ बिनिताजी?
आलु बढी फलाउनको लागि गोबर मल धेरै प्रयोग गर्ने, रासायनिक मल नराखिकन।
हजुर हजुर, गोबर मल, जुतोहरू भयो, अर्ग्यानिक मलहरू हामीले जति छाप्थ्यो त्यति आलु फल्ने रहेछ होइन हजुरको अनुभवबाट?
हजुर, जुतोहरू। हजुर हजुर, गोबर मल नै धेरै राख्यो भने धेरै उत्पादन गर्न सकिन्छ।
हजुर हो, भनेपछि हजुरले बाख्राको जुतोहरू, गोबर मलहरू प्रशस्त हाल्नुहुन्छ होइन?
हजुर
आलु एकदमै फल्लाको वर्ष के होइन?
हजुर।
म आज स्याङ्जा जिल्ला आँधीखोला 1 पञ्चमूल दिलामुनि स्थित बिनिता ढकालजीकोमा यहाँ म आएको थिएँ र मेरो गाउँ पनि यतै हो, घर पनि यतै हो। र उहाँले एकदमै राम्रो यो आलुको झाल यति राम्रो थियो। यो चाहिँ अहिले फल्नभन्दा अगाडि, अहिले त अब मर्न थालिसके, आलु खन्ने बेला भइसक्यो। र उहाँले यो आलुको झाल लगाउँदाखेरि मैले चाहिँ यहाँ खिच्नको लागि रेडी त गर्दै थिएँ, तर उहाँलाई मैले भेट्न सकिनँ। र उहाँले लगाएको लसुन अस्तिको भाइरल पनि भएको थियो, उहाँले लगाएको लसुन हो, त्यसलाई पनि पछि हामीले फेरि अर्को भिडियोमा हेरौँला। आज उहाँले आलु खेती सम्बन्धी यो जानकारी दिएका कुराहरू चाहिँ मैले यहाँ तपाईँहरूलाई रेकर्ड गरेर सुनाएँ। र हजुरहरूले पनि अल्छी नगरिकन यसरी नै गोबर मल, कुखुराको मल अनि गाईबस्तुको बाख्राको यस्ता मलहरू प्रयोग गरेर हजुरहरूले मजासँग चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यसरी तरकारी खेतीहरू गर्न सक्नुहुन्छ। र उहाँले जसरी नै उहाँले आफ्ना बाबु नानीहरूलाई पढाएर, आफ्ना अरू कामहरू सामाजिक कामहरू पनि भ्याएर र स्कुलका विभिन्न कामहरू पनि भ्याएर यसरी त्यो फुर्सदको समयमा उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यी खेतीबारीका कामहरू गर्नुहुन्छ। यसले गर्दाखेरि उहाँलाई आफूलाई घर खान र केही चाहिँ आफ्ना इष्टमित्रहरूलाई पोखरा कहीँ पठाउनको लागि पनि एकदमै यसले पठाइराख्नु भएको छ भने केही कुराहरू उहाँले चाहिँ योबाट बेचेर आफ्नो आय आर्जन पनि गर्नुभएको छ। तर उहाँको सोच के छ भने अझैभन्दा अझै ठुलो सोच के छ भने उहाँले अझै बृहत रूपमा खेती गर्ने, तर अनि त्यो खेतीबाट राम्रो आम्दानी गर्ने सोच राख्नुभएको थियो। तर यसमा के भइदियो भने बाँदरले गर्दाखेरि उहाँले धेरै खेतीहरू लगाउनु भएको छैन, मैले पनि लगाएको छैन। र बाँदरले गर्दा कृषकहरूलाई धेरै समस्या पारेको छ। बाँदर नियन्त्रणको लागि पनि मैले एउटा भिडियो बनाएको थिएँ। वास्तवमा हामीले बाँदर नियन्त्रण कसरी गर्न सकिन्छ भनेर मैले एउटा भिडियो बनाउँदाखेरि कि त बाँदरलाई छोपेर चितवन राष्ट्रिय निकुञ्जतर्फ तपाईँहरूले लान पर्यो। यसरी हामीले गरियो भनेदेखि बल्ल हामीले चाहिँ के गर्न सकिन्छ, बाँदरलाई नियन्त्रण गर्न सकिन्छ। गाउँ गाउँबाट बाँदर मुक्त अभियान, गाउँमा बाँदर छैन भन्ने अभियान र कसैलाई बाँदर देख्न मन लाग्यो भने चितवन राष्ट्रिय निकुञ्जमा मान्छे जाओस् र कुनै पनि गाउँमा बाँदर देख्न नपाइयोस्, यस्तो वातावरण बनाइयो भने युवाहरू र यस्ता उद्यमशील व्यक्तिहरूले मजासँग चाहिँ आफ्नै देशमा यी विभिन्न यी चाहिँ मोटर कोसाहरू देख्न सक्नुहुन्छ, यी विभिन्न खेतीहरू देख्न सक्नुहुन्छ। यस्ता खेती लाएर मनङ्गे आम्दानी गर्न सकिन्छ। आज हामीले तपाईँहरूलाई यो भिडियोमा यही जानकारी दिन्छौँ र हजुरले हामीलाई सब्सक्राइब लाइक पनि गर्नुहोला। म थोरै दिदीका केही कुराहरू राख्छु र अनि यो चाहिँ भिडियोलाई टुङ्गाउँछु।
र यहाँ हजुरको यो कृषि गर्दाखेरि के के समस्याहरू हजुरलाई परिरहेका छन् अहिलेसम्म?
हजुर, समस्या त भाइ पहिला बाँदरबाटै जोगाउन गाह्रो छ, त्यसपछि समयमा पानी आउँदैन। यही कृषि उताबाट पानी हाम्रो सिँचाइ छ र यतिको उत्पादन गर्न सकिएको छ।
हजुर।
बाँदर नआयो भने हरेक खेतीहरू लगाएर आफूले अर्ग्यानिक खान सकिन्थ्यो।
हजुर, बाँदरले गर्दाखेरि धेरै ठुलो समस्या पारेको छ र अब बेचबिखनमा पनि केही समस्या छ होइन, बिचौलियाले खाइदिने र अलि बेच्ने चाहिँ ठाउँहरू पनि त्यति उपयुक्त नहुने भएको एउटा समस्या छ बजारको।
हजुर, धेरै ठुलो समस्या भनेकै बाँदर। हजुर, बजार छैन, केही उत्पादन गर्यो भने नि बजार छैन।
अब यसमा चाहिँ कृषकका उत्पादनहरूलाई सरकारले खरिद गरिदिने एउटा व्यवस्था गरिदिनु पर्यो होइन।
हजुर, त्यति गरिदियो भने
त्यो भयो भने हामीले आफ्नै देशमा विदेश नगइकन आय आर्जन गर्न सक्छौँ होइन दिदी?
अलि बढी जाँगर पनि आएर हामीले उत्पादन गरेर बेच्ने ठाउँ भइदियो भने
र जस्तो अहिले अब हजुरले यति राम्रो खेती गर्नुभएको छ, यहाँ कृषिका कर्मचारीहरू आएर हजुरलाई 8-10 हजार रुपियाँ यति खेती गरे बापत दिने हो भने पनि धेरै राहत हुन्थ्यो नि त होइन?
हजुर हुन्थ्यो। यो भिडियो हेरेर यो बाँदरको समस्या हटाउने कसरी हो, यो भिडियो हेरेर गरिदिनु होला।
यो राष्ट्रिय स्तरसम्मै तपाईँको मन्त्रीहरूसम्म यो भिडियो पुग्छ।
हजुर,
अब युट्युबमा राखिसकेपछि उहाँहरूले पक्कै पनि मनन गर्नुहुनेछ। र एउटा छुट्टै हाम्रो अभियान पनि छ, प्रत्येक गाउँबाट बाँदर मुक्त गाउँ बनाउने अभियान छ, त्यसमा सबैले साथ दिनुहोला, कृषकहरूले पनि साथ दिनुहोला होइन?
हस्, धन्यवाद, धन्यवाद भाइ।
हस्, हुन्छ, धन्यवाद। र धेरै धेरै धन्यवाद छ हाम्रो बिनिता ढकालजीलाई। आज उहाँले आफ्नो आलु खेती सम्बन्धी जानकारी दिए, अरू विभिन्न जानकारी दिनुभयो, उहाँको लागि धेरै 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 धन्यवाद छ। हामीलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला।